कथामा भक्तले मलाई जयबहादुर जयमायासँग भेटाइदिएको हो। र तिनीहरू चाहिँ अहिले चाहिँ 84 वर्षका भएका छन् उमेरमा, जयबहादुर र जयमाया सँगै छन्, बिहा गरेका छैन। अघि प्रेमजीले भन्नुभएको छ बिहा गरेका छैन है। र तिनीहरूका मुखबाट पनि 84-85 वर्षका बुढाबुढीका मुखबाट पनि उनीहरूले होल बर्मादेखिको यहाँ अमेरिकासम्म आइपुग्दा होइन, देश खोज्ने क्रममा 16 वर्षको उमेरदेखि देशविहीन भएर हिँडेको यो 85 वर्षको उमेरमा आएर भर्खर एउटा देश पाएँ भनेको छ क्या। सिटिजनसिप ल्याएछ नि त, अब कागजको देश त भयो नि त होइन। त्यो पीडा क्या, त्यो मलाई शरणार्थी उपन्यास लेख्दा मलाई जस्तो कठिन भएको थियो, 6 वर्ष मलाई लागेको भनेको अल्छी लागेर होइन कि कठिन भएर क्या। 2-4 पेज पढ्दा एकदमै गाह्रो हुने अनि त्यो रोकिदिने गर्दा गर्दा फिनिस गर्न मलाई 6 वर्ष लागेको। त्यही नै फेरि दिमागमा आएको हुनाले त्यो जयबहादुर र जयमायाको स्टोरी जाने बित्तिकै मलाई त्यही भएर धेरै गाह्रो भयो त्यो लेख्न। र त्यसरी मैले चाहिँ अहिले पनि मैले चाहिँ यहाँ अब तपाईँहरू रिसेटलमेन्टमा आउने साथीभाइहरू पनि हुनुहुन्छ, सबै मिसिएका छौँ नेपाली मूलका यहाँ। म उहीँदेखि नै अहिले यहाँसम्म पनि म भुटानबाट चाहिँ शरणार्थीको रूपमा हिँड्नु परेका बाध्यतासँग जोडिएकै लेखक हुँ। अमेरिकामा आएर पनि मैले त्यही खोजेको छु। मैले काठमाडौँमा कान्तिपुरमा म त झिँगो रहेछु, अमेरिकामा गएर पनि मैले फोहोर फोहोर मात्रै देखेर आएँ भनेर एउटा लेख लेखेको थिएँ क्या। अनि कस्तो त्यस्तो झिँगो बनाएको आफूलाई भने, म त मौरी नै हुन सकिनँ, मौरीले त फुल फुल देख्ने थियो, म त झिँगो रहेछु, अमेरिकामा पुगेर पनि मैले त दुःखै मात्रै देखेर आएँ भनेको छु मैले। हो पनि त्यही, यो किताब पनि त्यही हो। र यसको कन्टिन्युटीको राइटिङमा त्यो छ, तपाईँहरूले पढिहाल्नुहुन्छ, त्यो कुरा सक्यो। अब खालि यो अहिले उहाँले भन्नुभएको प्रश्नको के भने अन्तर्राष्ट्रियकरणको कुरामा चाहिँ अब के छ भने मैले आएर के बुझेँ भने हामी यतिजना छौँ यहाँ, हामी न नेपाली भाषाका किताब पनि त पढ्छौँ नि, हामी हिन्दीका पढ्छौँ, बङ्गालीका पढ्छौँ, अङ्ग्रेजीमा आएका पढ्छौँ। हाम्रो भाषाको हामीलाई सुविधा भएसम्म त हामीले नेपालीभन्दा बाहिरका किताब पनि त पढेका छौँ। ती किताबका कुन स्तरका छन् भन्ने हामीलाई पनि त अलिअलि त थाहा छ नि त। हामीले लेखेका चाहिँ कुनै स्तरकै होइनन्, त्यो अर्को भाषामा बी भाषामा आएका जति सबै स्तरका हुन् भन्ने त छैन। त्यहाँ पनि त झारपात किताब कति छन् कति नि, छानिएका केही किताब पो चर्चामा छन् त, हाम्रा पनि त छानिएका त चर्चैमा छन् नि त। अन्तर्राष्ट्रिय साहित्य भनेको नेपाली भाषादेखि बाहेकका भाषामा आएका मात्र अन्तर्राष्ट्रिय साहित्य त होइन नि। संसारभरि भएका हरेक भाषामा लेखेको साहित्य अन्तर्राष्ट्रिय, नेपाली भाषामा लेखिएको पनि अन्तर्राष्ट्रिय नै हो नि त। अङ्ग्रेजीको अन्तर्राष्ट्रिय हो भने नेपालीको किन होइन? हिन्दीको पनि त अन्तर्राष्ट्रिय हो, बङ्गाली पनि त अन्तर्राष्ट्रिय हो। रविन्द्रनाथ ठाकुर नोबेल पुरस्कार के कुन भाषामा पाएको त? अन्तर्राष्ट्रिय साहित्य भएर त सबैलाई मन परेर त पाए। त्यसो हुनाले हामीमा एउटा त्यो हीन ग्रन्थि जुन छ, हामीले लेखेको चाहिँ हाम्रो भाषाको, अरूको जति अन्तर्राष्ट्रिय, हाम्रो चाहिँ हाम्रो मात्र भन्ने हामीले जुन प्रकारले एउटा हीन ग्रन्थीले हामी सोच्दछौँ त्यो हाम्रो सोचाइ मात्र त्यस्तो हो। त हाम्रो साहित्य नै अन्तर्राष्ट्रिय किन हो भने हाम्रो साहित्यले बोकेका पीडा, समस्या, चेतना, ती चिजहरू अनुवाद भएर जाँदा अरूले पक्कै मन पराउँछन्, तर हामीले लानु पर्यो नि त। लगेकै छैन त उनीहरूको के दोष? उसले बुझ्ने भाषामा हामीले दिएपछि पो अनि उसले पनि पढ्छ र ए तेरो यस्तो रहेछ भन्न पाउँछ। त्यो काम हामीले धेरैले गर्नै सकेनौँ, गरेकै छैन। नेपाली भाषाका 150 किताबहरू अङ्ग्रेजीमा अनुवाद भएका छन् रेकर्डमा, तर ती अनुवाद भए पनि अनुवाद रहरले विभिन्न तहको अनुवाद भयो, छाप्यो, अलिअलि साथीभाइलाई बाँडियो, अब मेरो अङ्ग्रेजीमा पनि छ भनियो, एउटा सानो मार्केटमा हरायो संसारभरि, जो पढ्नुपर्ने अर्को भाषाका मान्छेको हातमै पुगेनन् क्या ती किताब। नेपालमा अनुवाद गर्यो, नेपालमै छापो, नेपालकै मान्छेले पढे, अङ्ग्रेजीमा त भयो, तर न नेपालीले पढ्नु पर्यो नि त्यो त, तिनीहरूले त पढ्न पाएन। त्यो समस्याले गर्दा हाम्रा साहित्यहरू त्यसरी हुन सकेनन्। मञ्जुश्री थापाले अहिले भर्खरै आज रमिता छ भन्ने किताबको अङ्ग्रेजी अनुवाद गरेर भारतबाट त्यो किताब अहिले छापिएको छ। इन्द्रबहादुर राईको 2021 सालमा छापिएको त्यो तपाईँको आज रमिता छ, यति बेला आएर 2074 सालमा आएर बल्ल अङ्ग्रेजीमा अनुवाद भएको छ। हाम्रो कस्तो कठिन अवस्थामा छौँ त हामी। इन्द्रबहादुर राईको आज रमिता जस्तो छ जस्तो उपन्यासलाई नेपालीबाट अङ्ग्रेजीमा पुग्न यत्रो वर्ष लागेको छ। किन भन्दा हामी कहाँमा अनुवाद गर्ने अनुवादकहरू चाहिँ हामीले जन्माएनछौँ क्या। लेखक चाहिँ जन्मायौँ, अनुवादकै जन्माएनौँ। अनुवाद पनि एउटा रचना जस्तै चिज हो, सृजनात्मक चिज हो भन्ने कुरा हामीले स्थापित गर्नै सकेनौँ। अहिले मैले चाहिँ यो जुन राधा किताब चाहिँ 4 वर्ष लाग्यो, अनुवाददेखि प्रकाशनसम्म ल्याउन मलाई 4 वर्ष समय लाग्यो। 2 वर्ष अनुवादमा लाग्यो, 1 वर्ष त्यसलाई मिलाउन लाग्यो, 1 वर्ष प्रकाशक खोज्दा खोज्दै लाग्यो। 4 वर्षमा यो किताब आएको छ। अब यो किताबमा लेखक कृष्ण धरावासी, ट्रान्सलेटेड फ्रम नेपाली महेश पौडेल आयो नि त। अब यो किताब सँगसँगै महेश पौडेल पनि त राधा किताब र धरावासी सँगसँगै इन्टरनेसनल भएन त अनुवादक। अनुवादकको आफ्नै एउटा स्टाटस हुन्छ नि। यहाँ मैले अस्ति हेरेको पुरस्कार, एउटा पुरस्कार छ $10,000को, अनुवादकले आधा लेखकले आधा पाउने, यत्रो इज्जत रहेछ त विदेशमा त अनुवादकको पनि। त्यसो भए अनुवादक जन्माउने पनि हाम्रो काम हुनु पर्यो। हामीले साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर भनौँला पुराण जस्तो, तर मैले त गर्न सक्दिनँ नि, म त नेपालीमा लेख्छु। मेरो किताब महेश पौडेल जस्तो मान्छे नभइकन मेरो किताब त अन्तर्राष्ट्रियकरण भएन नि त। त्यसो भए हाम्रो लगानी अनुवादक।